ल, अब बिबिएस फर्स्ट इयरको इङ्ग्लिस ठिक छ, आजदेखि गऱ्यौँ है। धेरै साथीहरूले त अगाडिदेखि नै पढिसक्नु भएको छ, उहाँहरूको लागि रिभिजन हुन्छ, किनभने अलरेडी हाम्रो कोर्स सकिसकेको छ, केही बाँकी छैन। मैले प्याटर्न अफ राइटिङको तपाईँहरूलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू राखिदिएको थिएँ, त्यसमा चाहिँ गर्नु है भनेर हामीले वान विकको लागि टाइम लिएको थियौँ, त्यस पछाडि कोही पनि जोइन गर्नु भएन है। ल, आज हामी युनिट 4 को बारेमा डिस्कस गर्छौँ। यो युनिटबाट 5 मार्क्स जहिले पनि सोध्छ तपाईँहरूको फाइनल एक्जामिनेसनमा, कस्तो प्रकृतिको क्वेसन सोध्छ र त्यसको सल्युसन कसरी गर्ने भन्ने कुरा पनि हामी यहाँ हेरिसके पछाडि जान्दछौँ। सबैभन्दा यो च्याप्टरको नाम के हो त भन्दा बिजनेस कम्युनिकेसन है। बहुत सजिलो छ ल। तपाईँहरूले जस्तो कम्युनिकेसन गरिरहँदाखेरि, कुराकानी गरिरहँदाखेरि, ठिक छ, आफ्नो जुन वे अफ एक्सप्रेसन हुनसक्छ, इन्फर्मेसनहरू एक्सचेन्ज गर्ने हुनसक्छ, त्यही नै प्रोसेसहरू जस्तो कसरी कुन मोडबाट एक्सप्रेस गर्ने, हामीले ओरल्ली गर्ने हो कि रिटर्न गर्ने हो कि भर्बल गर्ने हो कि कसरी चाहिँ हामीले कम्युनिकेसन गर्न सक्छौँ। र एउटा बिजनेस एरामा जस्तो तपाईँले एउटा बिजनेस अर्गनाइजेसन स्टार्ट गर्नुभयो र त्यो बिजनेस अर्गनाइजेसनलाई इफेक्टिभली रन गर्नु छ भने तपाईँले कुन मिडियमबाट कस्टमरहरूसँग चाहिँ बढी कम्युनिकेसन गर्दा इङ्गेज गराउन सक्नुहुन्छ, होइन त? हो, यही कुराको प्रोसेस, यही कुराको प्रोसिडियर र यही कुराको स्ट्राटेजी हेर्नको लागि चाहिँ यो युनिट 4 बिजनेस कम्युनिकेसनको बारेमा कुराकानी गर्छौँ है। युनिट 5 भनेको बिल्कुल तपाईँहरूलाई चाहिँ मेमो राइटिङदेखि लिएर इन्स्ट्रक्सनदेखि लिएर त्यसै गरी प्रेस रिलिजदेखि लिएर न्युज आर्टिकल्सदेखि लिएर सबै युनिट 4मा हामी तपाईँको युनिट 5मा पढ्छौँ है। युनिट 5 एन्ड 6मा हामी त्यो कुराहरू हेर्छौँ र युनिट 4 भनेको चाहिँ बिजनेस कम्युनिकेसन्सको बारेमा छ, ठिक छ। बिजनेस कम्युनिकेसनको सिम्पल हामीले एउटा इक्जाम्पल लिनु पर्दाखेरि जस्तो अहिले कम्युनिकेसन भनेको तपाईँ र हामी बिचमा कुराकानी गरिरहेको छौँ, it is known as the communication, होइन? मैले तपाईँहरूलाई भनिरहेको छु, तपाईँहरूले सुनिरहनु भएको छ र तपाईँहरूले पनि आफ्नो वेबाट के गर्दै हुनुहुन्छ भन्दाखेरि एक्सप्रेस गर्दै हुनुहुन्छ, it's called communication है। कम्युनिकेसन वान वे पनि हुनसक्छ, टु वे पनि हुनसक्छ भनेर चाहिँ बुझ्नु पर्यो। अब यसमा सबैभन्दा सुरुमा चाहिँ हामीले रिटर्न म्यासेजेस भनेर भन्छ। कुनै पनि बिजनेस अर्गनाइजेसनमा चाहिँ हामीले कम्युनिकेसन गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट फर्महरू हुन्छन् र त्यो मध्येको एउटा फर्म हो रिटर्न म्यासेज भन्छ। रिटर्न म्यासेज भनेको के त भन्दा अहिले जुन तपाईँले यो भिजिबल छ नि, यो वर्डहरू देखिरहनु भएको छ नि, जस्तो यहाँनिर written message, types of written message, types of communication हो, it is called written message. कुनै पनि बिजनेस कम्युनिकेसनमा अथवा भनौँ कुनै पनि टाइप्सको कम्युनिकेसनलाई इफेक्टिभ वेबाट कम्युनिकेट गर्नको लागि हामीले लेखेर है, कुनै पनि बिजनेस अर्गनाइजेसनमा कस्टमरहरूलाई इङ्गेज गराउनको लागि चाहिँ लेखेर टेक्स्टको थ्रुबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि कन्भे गराउँछौँ, उनीहरूलाई बुझाउँछौँ, उनीहरूलाई लेटर लेखेर पठाइदिन्छौँ होला, उनीहरूलाई चाहिँ सोसल मिडियामा हामीले चाहिँ टेक्स्ट गरेर पठाइदिन्छौँ होला, होइन? जस्तो तपाईँ क्लासेसमा जोइन गर्ने बेलामा लेखेर म्यासेज गर्नुभएको थियो नि त, होइन? So is there any classes available for this subject भनेर पठाउनु भयो भने सो त्यो केही न केही त के हो त, रिटर्न फर्म हो। हो, त्यही रिटर्न फर्मको चाहिँ हाम्रो कम्युनिकेसन्स प्रोसेस भनेकै रिटर्न हो भनेर बुझ्नु पर्यो के। तपाईँले लेखेका टेक्स्टहरूको थ्रुबाट चाहिँ कम्युनिकेसन गर्ने प्रोसेसलाई रिटर्न कम्युनिकेसन म्यासेजेस भनेर भनिन्छ। र यसलाई चाहिँ किन बढी सबैभन्दा म्यासेज कम्युनिकेसन गर्दाखेरि बढी उपयुक्त इफेक्टिभ मानिन्छ भन्दा भोलि गएर तपाईँले गरेका कुराहरूलाई चाहिँ रेकर्ड राख्नको लागि हुन्छ, होइन? जस्तो मैले बोलेको कुरा त अहिले बोल्छु, एकछिनमा तपाईँहरूले बिर्सिन सक्नुहुन्छ। यदि मैले केही कुरा लेखेर पठाएँ भने त त्यो भोलि गइसके पछाडि लिगल एभिडेन्स पनि भयो, होइन? त्यो लिगल एभिडेन्सको लागि पनि रिटर्न कम्युनिकेसन एकदम धेरै इफेक्टिभ हुन्छ, जसले गर्दा चाहिँ बुझ्नको लागि पनि सजिलो हुन्छ, क्ल्यारिटी हुन्छ, कन्साइसनेस हुन्छ मान्छेहरूलाई, होइन त? लेखेर पठाइसके पछाडि उनीहरूले त्यो कुरालाई ट्रान्सलेट गरेर हेर्न सक्छन्, बुझ्न सक्छन्। त्यही भएर बिजनेस अर्गनाइजेसनमा अथवा भनौँ कम्युनिकेसनको दुनियाँमा चाहिँ रिटर्न कम्युनिकेसनलाई अलिक बढी महत्त्वपूर्ण दिइन्छ, किनभने यो लिगल्ली एडभोकेबल हुन्छ। लिगल्ली एडभोकेबल भनेको लिगल्ली यसलाई फर्मलाइज गर्न सकिन्छ। भोलि गएर कुनै इस्युजहरू आइहाल्यो भनेदेखि त्यसलाई चाहिँ रिजल्भ गर्नको लागि भए पनि हाम्रो रिटर्न कम्युनिकेसन, रिटर्न मेसेजेसले हेल्प गर्छ भनेर चाहिँ बिर्सिनु भएन है। एकुरेसी हुन्छ, क्ल्यारिटी हुन्छ, जसले गर्दा रिटर्न म्यासेज चाहिँ इम्पोर्टेन्ट छ भनेर बुझ्नु पर्यो। अब टाइप्स अफ रिटर्न कम्युनिकेसन है। रिटर्न कम्युनिकेसनको टाइप्समा चाहिँ एउटा फर्मल हुन्छ, अर्को इन्फर्मल हुन्छ। फर्मल भनेको बिजनेस अर्गनाइजेसनले लेख्ने, जस्तो मानौ तपाईँले बिजनेस लेटर लेखेर पठाउनुहुन्छ नि, मलाई यतिवटा सामान चाहियो, यस्तो यस्तो सामान चाहियो, तपाईँसँग छ कि छैन भनेर एउटा बिजनेस अर्गनाइजेसनले अर्को बिजनेस अर्गनाइजेसनलाई बिजनेस लेटरहरू लेख्छ।
अनि मेमोजहरू हामी लेखेर पठाउँछौँ। अफिसियल्ली रूपमा लेखेर लेखिने लेटरहरू जति पनि छन् त्यसलाई फर्मल भनिन्छ भने इन्फर्मल भनेको चाहिँ हाम्रो जस्तो क्याजुअली तपाईँ हामी कुराकानी गर्दाखेरि चाहिँ हेलो हाई के छ, खाना खानुभयो, सन्चै हुनुहुन्छ, यस्तो प्रकृतिको कुराकानी भनेको चाहिँ इन्फर्मल हो भनेर बुझ्नु पर्यो। इन्फर्मल भनेको casual conversation between the two pairs of groups like friends, family members by using the social media is called informal. Formal means circulating the messages through the officials page or official letters is called formal communication भनेर भन्छ। फर्मल भनेको चाहिँ हामीले के गर्ने त भन्दाखेरि अफिसियल्ली रूपमा लेखेर पठाउने, त्यसलाई चाहिँ हामीले फर्मल भन्छौँ है। इन्फर्मल भनेको तपाईँ हामी नर्मल्ली क्याजुअल्ली कुराकानी गर्नेलाई इन्फर्मल भन्छौँ। फर्मलमा के के पर्दो रहेछ? बिजनेस लेटरहरू पर्दो रहेछ, रिपोर्ट्स राइटिङहरू पर्दो रहेछ, प्रपोजलहरू पर्दो रहेछ र मेमोजहरू पर्दो रहेछ भनेर बुझ्नु पर्यो। अब इन्फर्मलमा के पर्दो रहेछ? इन्फर्मलमा चाहिँ हाम्रो इमेल्सहरू लेख्ने साथीलाई है, सोसल मिडियाहरूमा पोस्ट हाल्ने गर्छौँ हामीले होइन, पर्सनल लेटरहरू गर्छौँ हो, यो कुराहरू चाहिँ इन्फर्मल रहेछ भनेर यो दुईटा टाइप सम्झिदिएदेखि पुगिहाल्छ यहाँनिर है। रिटन म्यासेजेस किन बढी इफेक्टिभ हुन्छ भन्दाखेरि चाहिँ यो फर्मल्ली इन्फर्मल्ली कम्युनिकेट गर्न सकिन्छ, एकुरेसी हुन्छ, क्ल्यारिटी हुन्छ, कन्साइसनेस हुन्छ र लिगल एभिडेन्स राख्न सकिन्छ। त्यस कारणले गर्दा अरू कम्युनिकेसन भन्दा रिटन म्यासेजेस चाहिँ बढी इफेक्टिभ मानिन्छ भनेर यसलाई चाहिँ तपाईँले बुझिदिन पर्यो, ठिक छ। अब यसको इम्पोर्टेन्स के त? इम्पोर्टेन्स के किन चाहिन्छ भन्दा अघि नै हामीले यहाँ माथि हेरिसक्यौँ, एउटा त क्लियर हुन्छ, लिगल एभिडेन्सको रूपमा राख्न सकिन्छ होइन। अर्को भनेको चाहिँ अडियन्सलाई जे चाहिएको छ त्यही लेखेर पठाउन सकिन्छ नि त। जस्तो मैले मानौ तपाईँको युनिट 4मा बिजनेस कम्युनिकेसन म्यासेजेस भन्ने छ भने मैले यही लेखेर तपाईँलाई देखाएँ भने तपाईँले बुझ्नुहुन्छ। मैले तपाईँको out of syllabus, out of course, तपाईँहरूले बुझ्दै नबुझ्ने होइन, मैले ल्याङ्ग्वेजहरू युज गरिरहेको छु, त्यस्तै प्रकृतिको टोन युज गरिरहेको छु भनेदेखि त बुझ्नुहुन्न। तर मैले बोलेकै बुझ्नु भएन भने पनि तपाईँहरूले यहाँ लेखेको कुरा यसो हेरेर पनि त बुझ्न सक्नुहुन्छ। त्यही भएर चाहिँ के भयो त भन्दा अडियन्सलाई चाहिएको कुरा देखाउनको लागि, अडियन्सलाई फोकस गर्नको लागि, इङ्गेज गराउनको लागि होइन, लिगल्ली रूपमा चाहिँ त्यो फर्मालिटिजहरू पुरा गर्नको लागि चाहिँ यो बिजनेस कम्युनिकेसन्समा रिटन म्यासेजेस इम्पोर्टेन्ट छ भनेर बुझ्नु पर्यो। एउटा त क्ल्यारिटी एन्ड प्रिसाइसन्स। क्ल्यारिटी भनेको चाहिँ तपाईँले एक्ज्याक्टली जे कुरा भन्न खोज्नु भएको हो त्यसलाई चाहिँ लेख्न सकिन्छ, पठाउन सकिन्छ। अर्को रेकर्ड किपिङ मैले अघि नै भनिसकेँ, जसले गर्दाखेरि चाहिँ लिगल इस्युजहरू आइहाल्यो भने यसले गर्दा पर्मानेन्ट रेकर्डहरू हुन्छ, त्यसलाई चाहिँ हामीले देखाउन सकिन्छ। अर्को प्रोफेसनलिजम भन्छ। प्रोफेसनलिजम भनेको चाहिँ तपाईँले चाहिँ क्याजुअल्ली भन्नुभन्दा पनि केही कुरा लेखेर बनाउँदाखेरि पठाउँदाखेरि त्यसले मोर प्रोफेसनल होइन, तपाईँ चाहिँ एटिट्युड चाहिँ एउटा फलो गर्ने मान्छे हुनुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ देखाउँछ त्यसले। अर्को बिल्डिङ the relationship होइन, when you are circulating the message by written format, so you must engage with your customers, your peers of groups while you are going to conversation between the two groups. So it must create the like relationship होइन, जसले गर्दाखेरि इङ्गेजिङ गराउनको लागि सजिलो हुन्छ। हामी दुई अब मानौँ कम्युनिकेसन गर्ने बिचमा चाहिँ ट्रस्टहरू बिल्ड हुन्छ होइन। अर्को इफिसियन्सी भन्छ। अब भन्नुभन्दा लेखेर पठाउँदाखेरि धेरै बुझ्न सक्छन्, फास्टर कम्युनिकेसन हुन्छ, जसले गर्दाखेरि चाहिँ यो इफिसियन्सी पनि हुने भयो भन्छ है। अब इक्जाम्पलको रूपमा यही माथिकै कुराहरू भइहाल्यो, बिजनेस लेटर, रिपोर्टहरू, प्रपोजलहरू, मेमोजहरू, त्यस पछाडि इमेल्सहरू, सोसल मिडिया पोस्टहरू र पर्सनल लेटर्सहरू भनेको चाहिँ यो कुराहरू भइहाल्यो, ठिक छ। अब यो चाहिँ फेरि बिल्कुल नयाँ कोर्ससँग रिलेटेड हो है, तपाईँहरूको पुरानो कोर्समा यस्तो छैन। पुरानो कोर्समा चाहिँ पछि मेमो राइटिङहरू लेख्ने मात्रै छ। यो चाहिँ नयाँ बिजनेस इङ्ग्लिस भनेर जुन तपाईँको 2076 भन्दा पछाडिको कोर्स छ त्यो चाहिँ मिल्छ, होइन भने पुरानो कोर्समा चाहिँ यो छैन। त्यही भएर पुरानो कोर्सको साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ उहाँहरूलाई अलिकति गाह्रो पर्न सक्छ है, ठिक छ। कोर्स चेन्ज भएको छ ल, पुरानो र नयाँमा चाहिँ बिल्कुल फरक छ अहिले। ओके, अब यसमा चाहिँ मेमो लेख्न पछि सिकाउँछु, त्यही भएर यो मैले अहिले मेमो देखाइनँ ल। पछि हामी च्याप्टर 5मा चाहिँ पुरै पढ्छौँ। मेमो राइटिङ इन्स्ट्रक्सन 5 मार्क्स र 10 मार्क्स गरेर 15 मार्क्स त्यो च्याप्टरबाट आउँछ, च्याप्टर 5बाट त्यो सबै कुरा पढ्छौँ, त्यसमै पढ्नुपर्छ हामीले फेरि मेमो राइटिङहरू, त्यही भएर मैले यहाँनिर देखाइनँ। यहाँ चाहिँ अहिले कस्तो क्वेसन सोध्छ यो पढिसके पछाडि भन्ने कुरा म देखाउँछु ल। यो अहिले छैन, ठिक छ, यो अहिले छोडिदिनुहोस्, यसलाई बिर्सिदिनुहोस्, यसलाई परेन, यो पछि म तपाईँहरूलाई सिकाइहाल्छु। मैले चाहिँ पहिला चाहिँ यहीँनिर सिकाएको थिएँ, त्यही भएर यहाँनिर यो छ। ओके ल, सो अर्को टपिक छ अर्को ओरल कम्युनिकेसन है। हामी बिजनेस अर्गनाइजेसनमा कम्युनिकेसन गर्दा कसरी गर्न सकिन्छ भन्ने कुरा हेरिरहेको छौँ है, याद गर्नु होला। फेरि युनिट 4मा छौँ, बिजनेस कम्युनिकेसन भन्ने टपिक हो। त्योभित्र हामीले रिटन कम्युनिकेसन भन्ने पढ्दैछौँ, अर्को ओरल म्यासेजेस भन्ने पढिरहेको छौँ। एक्जाममा तपाईँलाई कि त रिटन म्यासेजेसबाट सोध्छ, रिटन म्यासेजेस भन्दा ओरल म्यासेजेस किन बढी इफेक्टिभ हुन्छ भनेर सोध्न सक्छ, ओरल म्यासेजेसको पर्पोज के हुन सक्छ, यो किन बढी इफेक्टिभ हुन्छ, किन युज गर्ने बिजनेस कन्टेक्समा, तपाईँलाई बढी किन यो चाहिँ कुन रिकमेन्ड गर्नुहुन्छ, यसरी क्वेसनहरू सोध्ने हो। Direct what is oral message भनेर सोध्दैन, किन रिकमेन्ड गर्नुहुन्छ, यसको युज के, पर्पोज के, यो दुईटा बिचमा के रिलेसनसिप छ, यसरी क्वेसन्सहरू सोध्छ। अलिकति क्वेसनहरू घुमाउँछ, बट लेख्ने कुरा तपाईँहरूको अन्डरस्ट्यान्डिङ लेभल अनुसारले यही नै हो लेख्ने चाहिँ, अरू केही पनि चाहिँदैन, ठिक छ। ओरल भनेको अहिले म कुरा गरिरहेको छु त्यही हो ओरल भनेको चाहिँ। मैले अहिले while I'm giving the certain things about the certain topic, so it's called oral. Oral means by using the vocals or speech word, हैन, हामीले चाहिँ स्पिचको थ्रुबाट, हैन, त्यस पछाडि वर्डको थ्रुबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि इन्ट्र्याक्सन गर्छौँ भने त्यसलाई ओरल म्यासेज भनेर भनिन्छ। ओरल म्यासेज भनेको के रहेछ? बोलेर तपाईँहरूले कुराकानी गर्ने, जस्तो अहिले मैले भन्दैछु नि च्याप्टर 4 युनिट 4 मा यस्तो यस्तो छ, यहाँबाट यति मार्क्सको आउँछ, क्वेसन यसरी सोध्छ भनेर म जे कुरा भनिरहेको छु एक्ज्याक्टली यसलाई नै भन्छ ओरल म्यासेजेस। ओरल म्यासेज भनेको तपाईँले कम्युनिकेसन गर्दाखेरि वर्ड, स्पिच, टेक्स्टको युज गरेर इन्ट्र्याक्सन गर्नुहुन्छ भने त्यसलाई ओरल म्यासेज भनेर भन्छ। यति चाहिँ बुझ्न पर्यो तपाईँले, ठिक छ। Simple, you are going to express your opinions to your friends, family members, your customer, your business relationship, होइन। त्यसमा चाहिँ तपाईँले वर्ड स्पिचको युज गर्नुहुन्छ भने त्यसलाई भनिन्छ के भन्दा ओरल म्यासेजेस भनेर भनिँदो रहेछ, ठिक छ। अनि ओरल म्यासेजेसमा चाहिँ किन बढी इफेक्टिभ हुन्छ? सजिलो हुन्छ क्या। मैले यही कुरालाई लेख्न थालेँ भने, मैले भनेका सबै कुरा लेख्न थालेँ भने टाइम कन्ज्युमिङ हुन्छ, लेखेर सबैले नबुझ्न सक्छन्। त्यही भएर छिटो छरितो सबैलाई बुझाउनको लागि अनि कन्फ्लिक्टहरू भइहाल्यो भने त्यसलाई रिजल्भ गर्नको लागि, सल्युसन गर्न आउनको लागि, दुईजना बिचमा मिटिगेट गर्नको लागि चाहिँ यो ओरल म्यासेज एकदम धेरै इफेक्टिभ हुन्छ। जस्तो मैले लेखेर तपाईँलाई पठाइदिएँ, तपाईँले बुझ्नु भएन, अब मैले के भन्न सक्छु त, यो टेक्स्टमा चाहिँ यस्तो यस्तो भनेको छ है भनेर मैले बोलेर, मुखले बोलेर वर्डहरूको थ्रुबाट चाहिँ तपाईँलाई भनिदिएँ भने त्यो के हो त, ओरल म्यासेज भनेर भनिन्छ, ठिक छ। अब ओरल म्यासेजको टाइप्समा चाहिँ नर्मली प्रेस मिटहरू, प्रेस मिट भनेको जस्तो ऋषि धमालाको प्रेस मिटमा होइन, जनता जान्न चाहन्छन् भनेर आएर कसै कसैलाई प्रश्नहरू सोधिरहनुहुन्छ उहाँले, हो त्यसलाई प्रेस मिट भनिन्छ होइन। एकैचोटि झ्यालको अगाडि गएर चाहिँ हामीले केही इन्ट्रेक्सनहरू गर्छौँ, ओरल्ली बोल्छौँ भने त्यो प्रेस मिट भयो। अर्को छ हाम्रो के त भन्दाखेरि बिजनेस कन्फरेन्स भन्छ। बिजनेस कन्फरेन्स भनेको चाहिँ स्पेसिफिक कुनै बिजनेस अर्गनाइजेसनसँगको कन्फरेन्स, that means कि इन्ट्रेक्सन गर्ने, त्यो कुनै टपिक इभेन्टहरू हुन्छ, त्यसलाई हामीले बिजनेस कन्फरेन्स भनेर भन्छौँ। भिडियो कन्फरेन्स भनेको लाइक जुमको थ्रुबाट हामीले चाहिँ के गर्ने, कुनै टपिकको बारेमा डिस्कसन गर्ने भनेको भिडियो कन्फरेन्स भयो। स्टाफ मिटिङ भनेको हामीले स्टाफहरूलाई आजको प्लान के छ, कस्तो छ भनेर चाहिँ बिजनेसको बारेमा इन्टरेक्सन गराउनलाई हामीले मिटिङहरू गराउँछौँ, त्यो पनि के हो त भन्दाखेरि ओरल म्यासेज नै हो। प्रेजेन्टेसन भनेको तपाईँहरूले कलेजतिर पनि दिनुभएको होला, तपाईँले के गर्नुहुन्छ त, वर्डमा लेख्नुहुन्छ, पिपिटी फाइल बनाउनुहुन्छ, लगेर साथीहरूको अगाडि झ्याप्पसँगले प्रेजेन्ट गर्नुहुन्छ नि त होइन। हो, त्यो पनि प्रेजेन्टेसन पनि के हो, ओरल कम्युनिकेसनको एउटा टाइप्स हो भनेर बुझ्नु पर्यो तपाईँहरूले, ठिक छ। अर्को इन्टरभ्यूहरू भयो, अनाउन्समेन्टहरू भयो।
Sir, sir,
हजुर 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 हजुर,
excuse me sir. Sir, यो प्रेस मिट र प्रेस रिलिज त फरक होला नि?
भन्नुहोस् न। हजुर, प्रेस रिलिज र प्रेस भन्नुभयो हो, छ फरक छ।
हो सर।
प्रेस मिट भनेको चाहिँ मान्छेहरूलाई भेटेर कुराकानी गर्ने त्यो विषयवस्तुमा होइन।
हजुर।
त्यस पछाडि प्रेस रिलिज भनेको चाहिँ रिटन कम्युनिकेसन हो। प्रेस रिलिज भनेको चाहिँ रिटन कम्युनिकेसन भयो। प्रेस मिट भनेको चाहिँ के हो त भन्दाखेरि प्रेस मिट भनेको चाहिँ मान्छेलाई बोलाएर इन्टरेक्सन गर्ने, प्रेस रिलिज भनेको चाहिँ तपाईँले कुनै विषयवस्तुको इभेन्टको बारेमा लेखेर म्यासेज पठाइदिनेलाई चाहिँ प्रेस रिलिज भनिन्छ है। प्रेस कन्फरेन्स भनेको मिट गर्ने भनेको लाइभ इन्टरेक्सन गर्ने इभेन्टको बारेमा, रिप्रेजेन्टेटिभको बारेमा होइन। जस्तो जर्नालिस्टहरूले भन्छ नि, एक्जाम्पलको लागि हामीले पत्रकारहरू सम्मेलन भन्छौँ नि, पत्रकार सम्मेलन हो, त्यही हो प्रेस मिट भनेको चाहिँ। प्रेस रिलिज भनेको चाहिँ ठ्याक्क कसरी बुझ्नु पर्यो त भन्दाखेरि प्रेस विज्ञप्ति, त्यो चाहिँ के हुन्छ, रिटर्न फर्मेटमा हुन्छ भनेर बुझ्नु पर्यो क्या है। त्यो चाहिँ रिटर्न फर्मेटमा हुन्छ, स्ट्रक्चर डकुमेन्टमा हुन्छ, त्यसलाई चाहिँ हामीले प्रेस रिलिज भन्छौँ। अनि प्रेस मिट भनेको चाहिँ कुराकानी गर्ने, लाइभ इन्टरेक्सन गर्ने चाहिँ प्रेस मिट हो, फरक छ है।
बुझ्नुभयो? ठिक छ, क्लियर छ?
अनि सर, यो कम्युनिकेसनको कसरी क्वेसन सोध्छ?
क्वेसन म भन्दैछु, पहिला बुझाइदिन्छु, त्यस पछाडि क्वेसन्सहरू भनिदिइहाल्छु ल। पहिला हामीले यो टपिक बुझेपछि क्वेसन्सहरू त
सर, यो कम्युनिकेसनको कसरी क्वेसन सोध्छ?
कसरी सोध्छ भन्ने कुरा आयो भने त यहाँ म भन्छु, पहिला टपिक बुझाइदिन्छु अनि भन्छु के, ठिक छ? क्वेसनमा मैले तपाईँहरूलाई क्वेसन गर्नु त्यो देखाउनुभन्दा पहिला टपिक बुझाइदियो भने सजिलो हुन्छ भनेर हो कि है। ठिक छ, यहाँबाट कस्तो क्वेसनहरू सोध्छ भनेर म भनिहाल्छु ल। पहिला हामी यो कुराहरू बुझौँ है। ओरल कम्युनिकेसन, ओरल म्यासेज भनेको बुझ्यौँ हामीले होइन। त्यस पछाडि ओरल म्यासेजको टाइप्समा, ठिक छ, टाइप्समा एउटा इन्टरपर्सनल भन्छ। अब इन्टरपर्सनल भनेको one to one communication, individual तपाईँ र म कुराकानी गऱ्यौँ भने त्यसलाई इन्टरपर्सनल भन्छौँ। इन्ट्रापर्सनल भनेको चाहिँ तपाईँले आफ्नै स्टाफसँग कुराकानी गर्ने, आफूले आफैसँग कुराकानी गर्ने, त्यस्तो चाहिँ इन्ट्रापर्सनल भयो क्या। इन्टरपर्सनल भनेको चाहिँ ग्रुपसँग, जोसँग पनि इन्डिभिजुअल व्यक्तिसँग आफ्नो ओपिनियन एक्सचेन्ज गर्न सकिने भयो होइन। त्यस पछाडि इन्ट्रापर्सनल भनेको चाहिँ विथिन your self, तपाईँले तपाईँलाई आफैले क्वेसन सोध्ने, तपाईँले तपाईँसँगै कुराकानी गर्ने चाहिँ के हो त भन्दा इन्ट्रापर्सनल भयो है। स्मल ग्रुप कम्युनिकेसनहरू, पब्लिक कम्युनिकेसन, मास कम्युनिकेसन अथवा यही माथिकै कुराहरू भइहाल्यो, प्रेजेन्टेसनहरू, इन्टरभ्यूहरू, अनाउन्समेन्टहरू, यो चाहिँ के हो त भन्दाखेरि यही ओरल म्यासेजेसको टाइप्सहरू हो भनेर बुझ्नु पर्यो, ठिक छ। अब यसको इम्पोर्टेन्स के छ? क्लियर हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ, मैले भनेका कुराहरू तपाईँले छिट्टै सुन्न पाउनुहुन्छ, जसले गर्दा यो के भयो त भन्दाखेरि इङ्गेजिङ भयो, रिलेसनसिप बिल्डिङ भयो, टाइम इफिसियन्सी हुन्छ, छोटो समयमा धेरै कुरा भन्न सकिन्छ, जसले गर्दा टाइम पनि के भयो, सेभिङ भयो, कन्फ्लिक्ट रिजोल्युसन हुन्छ। यदि हामी त्यहाँ दुईजना बिचमा चाहिँ झगडा भइरहेको छ भने कसैले एज अ मिडिएटरको रूपमा होइन, आर्बिट्रेटरको रूपमा गएर चाहिँ उसले के गरिदिन सक्छ, त्यसलाई चाहिँ सुल्झाउन सक्छ। त्यो के हो त, कन्फ्लिक्ट रेजोल्युसन भयो। मोटिभेसन र पर्सुएसनको लागि पनि के छ भन्दाखेरि यो हेल्पफुल हुन्छ। अब स्पोकन भइसके पछाडि हाम्रो के हुन्छ त, हामीले छिटो छरितोसँगले हामीले सबै कुराहरू बुझाउन सक्ने भयौँ, ठिक छ। अर्को भिजुअल कम्युनिकेसन। भिजुअल कम्युनिकेसन भनेको चाहिँ हामीले भिजुअल चार्ट्सहरू, इमेजहरू, भिडियोहरू युज गरेर कम्युनिकेसन गर्ने प्रक्रिया, त्यसलाई हामीले भिजुअल मेसेजेस भनेर भन्छौँ है। भिजुअल मेसेजेस भनेको के रहेछ त? भिजुअल मेसेजेस भनेको चाहिँ तपाईँले विभिन्न प्रकृतिका चार्ट्सहरू, डायग्रामहरू अनि फोटोजहरू, भिडियोजहरू युज गरेर कम्युनिकेसन गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामीले भिजुअल कम्युनिकेसन भनेर भन्छौँ। जस्तो मैले अहिले तपाईँलाई यो टेक्स्ट देखाउनुको सट्टा एउटा भिडियो, एउटा मुभी देखाइदिएको भए ओहो कस्तो मजाले बुझ्नुहुन्थ्यो होइन त। किन त्यहाँ अब्जेक्टहरू हुन्छ नि त, यस्तो मान्छेको एक्सप्रेसनबाट बुझिन सकिन्छ, त्यहाँको कन्टेक्स्टबाट बुझिन सकिन्छ, त्यहाँको सिमेटोग्राफी कस्तो छ भन्ने कुराहरूबाट बुझिन सकिन्छ होइन त। अब भिजुअल भइसके पछाडि हाम्रो आँखाले धेरैभन्दा धेरै भेरियस कलरलाई चाहिँ धेरै फोकस गर्छ क्या। कलरफुल भयो भने, एउटै कलर मात्रै भइरहेको भनेदेखि चाहिँ अलिकति यसलाई बुझ्नको लागि पनि गाह्रो हुन्छ दिमागलाई होइन, आँखालाई पनि सुकुन मिल्दैन। अब यहीँ कलरफुल भयो अरे ल, सपोज यसलाई चाहिँ मैले रेड कलरले हाइलाइट गरेँ, यसलाई चाहिँ मैले ब्ल्याक कलरले हाइलाइट गरेँ, यहाँ चाहिँ मैले एउटा पिक्चर राखिदिएँ, यता मैले बार डायग्राम बनाएर कुराकानी गरेँ, यहाँ मैले बार चार्ट बनाएँ होइन, यो पाइ चार्टहरू बनाएँ। हो, यो भनेको के हो त? Visual messages. Visual messages भनेको चाहिँ अडियन्सहरूलाई एउटा उनीहरूको एटेन्सन ग्राब गर्नको लागि, उनीहरूबाट चाहिँ हामीले चाहिँ बढीभन्दा बढी अप्रिसिएसन पाउनको लागि, इन्फर्मेसनहरूलाई इजी वेबाट अन्डरस्ट्यान्डिङ गराउनको लागि हामीले विभिन्न प्रकृतिका भिजुअल इलिमेन्ट्सहरू जस्तो हामीले चार्ट, बार डायग्रामहरू, भिडियो, इमेजहरू युज गरेर कम्युनिकेसन गर्छौँ भने त्यसलाई भिजुअल मेसेजेस भनेर भन्छौँ अथवा भिजुअल कम्युनिकेसन भन्छौँ है, ठिक छ। अब एउटा भनेको त ग्राफहरू भयो, जस्तो मैले यही कुरालाई चाहिँ मैले यसरी ग्राफबाट प्रेजेन्ट गर्न सक्छु नि त होइन त। त्यस पछाडि तपाईँको भिडियोजहरू, फोटोजहरू होइन, कार्टुनहरू अनि म्याप्सहरू है। अब तपाईँहरूलाई चाहिँ यहाँबाट बिजनेस भोकाबुलरी भन्ने आउँछ 5 नम्बरको, ल कुरा बुझिरहनु होला, कहिलेकाहीँ सोध्छ तपाईँहरूलाई बिजनेस भोक्याप्स भनेर सोध्न सक्छ। अब यो बिजनेस भोक्याप भनौँ भनेदेखि चाहिँ यस्तै यस्तै कुरा सोध्छ है। What is visual message भनेर सोध्छ, अनि भिडियो फोटो भनेको के हो भनेर सोध्न सक्छ। अघि उहाँले सोध्नु भएको जस्तै प्रेस मिट र प्रेस रिलिज भनेको के हो, यस्तै कुराहरू चाहिँ तपाईँहरूलाई सोध्न सक्छ है। त्यही भएर यो कुरा पनि हेरिदिनु पर्यो। 5 मार्क्समा त्यो कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ त्यो वर्डहरू दिन्छ क्या, त्यो वर्डको डिफाइन गर्नुपर्छ, व्याख्या गरिदिनुपर्छ, सर्टकट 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 त्यो कुरा पनि थाहा पाउनु पर्यो ल। जस्तो तपाईँलाई कार्टुन भन्नु भने what is cartoon, cartoon भन्नु भने भिजुअल एलिमेन्ट्स हो होइन, जसले गर्दाखेरि कम्युनिकेसन इजी अनि त्यस पछाडि इफेक्टिभ हुन्छ। अनि म्याप्स र कार्टोग्राफी भनेको के हो त? म्याप्स भनेको चाहिँ हाम्रो के हो त? म्याप्स भनेको चाहिँ जिपिएस भनेको ग्लोबल पोजिसनिङ सिस्टमबाट चाहिँ हामीले लोकेसनहरू थाहा पाउने एउटा भिजुअल के हो त, यो पनि भिजुअल कम्युनिकेसन अथवा भिजुअल इन्टरेक्टिभ एउटा पार्ट हो भनेर बुझ्नु पर्यो म्याप्स भनेको होइन त। अनि तपाईँलाई कहिलेकाहीँ क्वेसनले के भन्छ, लाइन ग्राफ भनेको के हो भन्दैला होइन।
लाइन ग्राफ भनेको के हो, यसको मिनिङ सोधो भनेदेखि त लाइन ग्राफ भनेको के हो त? के बुझ्नु भएको छ लाइन ग्राफ भनेको भन्नुहोस् त? लाइन ग्राफ भनेको इन्फर्मेसनहरू ओभर the time पिरियडमा कसरी चेन्जेस भएको छ भनेर देखाउन लागि युज गरिने यही त हो नि लाइन ग्राफ भनेको। कुनै पनि एउटा टाइम पिरियडमा इन्फर्मेसनहरू कसरी चेन्जेस भएको छ भनेर त्यो टाइम फ्रेमहरू देखाउनको लागि प्रयोग गरिने यो लाइन ग्राफहरू, लाइन चार्ट्सहरू भनेकै के हो त भन्दाखेरि लाइन ग्राफ हो भनेर हामीले भन्न सक्नु पर्यो होला। यो कुराहरू चाहिँ यो चाहिँ के हो त? भिजुअल इलिमेन्ट्सहरू हो, भिजुअल म्यासेजको टाइप्सहरू भयो भनेर बुझ्नु पर्यो। अब यसको इम्पोर्टेन्स के हुन्छ त? मैले पाइ चार्ट राखिदिएको छु, ठिक छ। अब याद गर्नुहोस् है। अब यो चार्ट्सहरू, ग्राफहरू सबै कुराहरू छन्, इलिस्ट्रेसनहरू, डायग्रामहरू, टाइपोग्राफीहरू, टेक्स्ट बेस्ड भिजुअलहरू होइन। चार्ट्स भनेको के हो त भन्दा भिजुअल टुल्सहरू जसले चाहिँ क्वान्टिटेटिभ डेटाहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने कुराहरू हामीले यहाँनिर बुझ्यौँ। अनि म्याप्सको अघि मैले भनेको थिएँ, म्याप्स भनेको के हो? Visual spatial relationship or the processes such as geographical maps and the flow charts भनेको तपाईँ एउटा लोकेसनबाट अर्को लोकेसनमा जानको लागि त्यसले जुन तपाईँलाई इन्फर्मेसन बताउँछ नि, त्यो पनि तपाईँले भिजुअल्ली देख्नुहुन्छ नि त। यहाँ यस्तो रहेछ, यो ठाउँमा यस्तो रहेछ, यहाँ यतिवटा घर छ, अब यहाँदेखि यति डिस्टेन्समा चाहिँ यस्तो आउँछ भनेर सबै कुरा तपाईँले त्यहाँ लाइभ इन्टरेक्सन गर्न पाउनुहुन्छ। त्यही भएर यो के हो? भिजुअल एलिमेन्ट्स हो भन्नु पऱ्यो है। इम्पोर्टेन्स, इन्हान्स अन्डरस्ट्यान्डिङ। मान्छेले भनेर लेखेर बुझेन भने त्यही कुरालाई चाहिँ पिक्चर देखाइदियो भने मजाले बुझ्न सक्छ। त्यही भएर इन्हान्स्ड अन्डरस्ट्यान्डिङ, अन्डरस्ट्यान्डिङ बनाउनको लागि हेल्प गर्छ है। इम्प्रुभ रिटेन्सन भनेको यसलाई अटेन्सनलाई इम्प्रुभ गर्न पनि सक्ने भयो। अब तपाईँले बोलेको कुरा मान्छेले सबैले सुन्छन् भन्ने छैन, तर त्यही कुरा चाहिँ तपाईँले भिजुअल्ली देखाइदिनु भयो भने सबैजनाको अटेन्सन ग्राप हुन्छ कि होइन, सबैजना त्यतैतिर जान खोज्छन्, त्यही कुरा हेर्न खोज्छन्। त्यही भएर के भयो त, यो एउटा इम्पोर्टेन्ट हुने भयो यो पनि होइन। अर्को छ युनिभर्सल कम्युनिकेसन भन्छ। युनिभर्सल कम्युनिकेसन भनेको संसारका जुनसुकै कुनामा भएका मान्छेले पनि त्यो पिक्चरहरू, भिजुअल इलिमेन्ट्सहरू भने बुझ्छ, जस्तो सुकै जुनसुकै भाषाको मान्छेले पनि। तर अब इङ्ग्लिस नबुझ्ने मान्छेलाई इङ्ग्लिसमा लेखेर दियो भने बुझ्दैन, इङ्ग्लिस नबुझ्ने मान्छेलाई इङ्ग्लिसमा कुराकानी गर्यो भने बुझ्दैन। तर इङ्ग्लिस मुभीको पिक्चर चाहिँ ल्याङ्ग्वेज जेसुकै भए पनि त्यो पिक्चरै मात्रै देखाइदियो भनेदेखि त बुझ्ला नि त संसारको जुनसुकै मान्छेले पनि होइन। फाइट गरिरहेको छन् मान्छे भनेपछि ओहो यिनीहरू त झगडा गरिरहेको रहन् भन्ने कुरा बुझ्ला देखेर, त्यो सिन देखेर। भनिसके पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि युनिभर्सल कम्युनिकेसनमा सजिलो हुने भयो भनेर बुझ्नु पर्यो। संसारको जुनसुकै कुनामा पनि हामीले कम्युनिकेसन गर्न सक्ने भयौँ। इन्क्रिज इङ्गेजमेन्ट, रिटेन्सन भनेको चाहिँ धेरैभन्दा धेरै मान्छेहरूलाई चाहिँ त्यहाँनिर राख्नु, धेरै समयसम्म बसेर सुन्नको लागि बाध्य बनाउनु रिटेन्सन हो होइन। रिटेन्सन भनेको चाहिँ क्याप्चर गर्नु क्या, उनीहरूलाई चाहिँ आफैतिर आकर्षित गर्नु। इङ्गेजमेन्ट भनेको चाहिँ अब अडियन्सहरू इङ्गेज हुन्छन्, त्यो विषयवस्तुप्रति चाहिँ अटेन्ड हुन्छन्, जसले गर्दाखेरि के हुन्छ, उनीहरूको इन्ट्रेस्ट बढेर जान्छ होइन। तपाईँहरूलाई पनि अब क्लासेसमा चाहिँ यसो कहिलेकाहीँ जोक सोक भन्दै पढायो भने ओहो ल ठिक छ है, अब मुड अलिकति ह्या कति पढ्नु यो, कति मात्रै सुनेको सुने गर्नु सरले भनेको मात्रै भन्दाखेरि बिचमा यसो टक्क टक्क केही जोक सोक सरहरूले भनिदिनु भयो भनेदेखि अँ ठिक छ ठिक छ भने अलिकति मुड फ्रेस हुनसक्छ। हो त्यस्तै इन्क्रिज the engagement, अब भिजुअल एलिमेन्ट्स भयो भने अलिक बढी फोकस्ड हुन्छ भन्न खोजेको है, ठिक छ। ल अर्को छ इलेक्ट्रोनिक मेसेजेस भन्छ। अब यो इलेक्ट्रोनिक मेसेजेस भनेको के भन्ने कुरा बुझ्नु पर्यो पहिला। इलेक्ट्रोनिक मेसेजेस भनेको तपाईँहरू सोसल मिडिया युज गर्नुहुन्छ होइन, हो त्यही सोसल मिडियाको युजबाट, इमेलको थ्रुबाट, सोसल मिडियाको थ्रुबाट म्यासेज गर्ने, कम्युनिकेसन गर्ने प्रोसेसलाई, प्रक्रियालाई इलेक्ट्रोनिक मेसेजेस भनेर भनिन्छ है। Electronic messages are the communication sent through the digital platform such as email, messaging apps and video conferences tool है। भनेको मतलब चाहिँ तपाईहरूले कुराकानी गर्नको लागि, कम्युनिकेसन गर्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट टुल्सहरू लाइक सोसल मिडिया हुनसक्छ, इलेक्ट्रोनिक फर्मबाट के, जस्तो तपाईँले चाहिँ मेसेन्जरको युज गर्नुभयो, वाट्सएप मेमोको युज गर्नुभयो, त्यस पछाडि तपाईँको इन्स्टाग्रामको युज गर्नुभयो होइन, त्यसै गरी तपाईँले चाहिँ इमेलको युज गरेर चाहिँ कम्युनिकेसन गर्नुभयो। डिफ्रेन्ट डिफ्रेन्ट इलेक्ट्रोनिक मिडियमबाट चाहिँ तपाईँले म्यासेजहरू गर्नुहुन्छ, कम्युनिकेसन गर्नुहुन्छ भने इलेक्ट्रोनिक म्यासेजेस भनेर भनिन्छ। अब यसमा छ किन इलेक्ट्रोनिक म्यासेजेस चाहिँ के अरे इम्पोर्टेन्ट हुन्छ त भन्दा एउटा चाहिँ स्पिड एन्ड रिच हुन्छ। तपाईँले होइन? पहिला पहिला त मान्छेहरूसँग यस्तो इलेक्ट्रोनिक डिभाइसेसहरू थिएन, होइन? पहिला पहिला टाइपोग्राफीहरू मात्रै आएको थियो, टेलिग्राम आएको थियो, टेलिग्राम पनि थिएन पहिला पहिला, टेलिग्राफ भन्ने थियो, पछि टेलिग्राम भएको हो। अब त्यो पठाउनको लागि पनि तपाईँले अहिले पठाउनु भएको नेटको स्पिड जति नै स्पिड भए पनि 5 मिनट 10 मिनट लाग्थ्यो अरे कि पहिला पहिला एउटा म्यासेज डेलिभर हुनको लागि। अहिले त विथिन के भन्ने मिली सेकेन्ड भनौँ न, मिली सेकेन्डमा टुक्लुक्क गइहाल्छ, तपाईँले पठाउने बित्तिकै ट्याक्क गइहाल्छ, होइन? पाउने मान्छेले पाइहाल्छ, संसारको जुनसुकै कुनामा पनि जान्छ। भनेको मतलब चाहिँ स्पिड हुन्छ है, स्पिड हुन्छ। मैले बोलेको बोली पनि कहिलेकाहीँ तपाईँले के हुनसक्छ, रियल टाइममा नसुन्न सक्नुहुन्छ। त्यो त के हो त भन्दा कम्युनिकेसनको बेरियर भयो नि त। अब फिजिकल बेरियर हुनसक्छ, सिमेटिक बेरियरहरू हुन सक्छन्, त्यस पछाडि तपाईँको चाहिँ लिङ्ग्विस्टिक बेरियरहरू हुनसक्छ, त्यसै गरी तपाईँको इन्टरनेटका विभिन्न कारणले गर्दा इस्युजहरूले गर्दा तपाईँले नसुन्नु भएको हुनसक्छ, होइन? यो चाहिँ के हुन्छ, स्पिड हुन्छ, छिटो पुग्छ, सबैसम्म चाहिँ छिटो पुग्नको लागि हेल्प गर्छ। अर्को मल्टिमिडिया क्यापाबिलिटिज भन्छ, भनेको मतलब चाहिँ हामीले इलेक्ट्रोनिक म्यासेज पठाउँदाखेरि तपाईँले साथीलाई ओहो साथी हेर न आज त म यस्तो यस्तो ठाउँमा घुम्न गएको थिएँ, यस्तो मिठो मिठो कुरा खाएको थिएँ, ल हेर त भनेर फोटो पठाउनुहुन्छ, टेक्स्ट गरेर पठाउनुहुन्छ, टिकटक बनाएको भिडियोज पठाउनुहुन्छ, होइन? ल यस्तो गरेको थिएँ भनेर सेयर गर्नुहुन्छ नि, हो त्यो भनेको मल्टिमिडिया भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्टेक्समा टेक्स्ट गर्न सकिने, डिफ्रेन्ट डिफ्रेन्ट कन्टेक्समा कम्युनिकेसन गर्न सकिने प्रोसेस भनेको मल्टिमिडिया हो। मल्टिमिडिया क्यापेबिलिटिज भनेको भिडियो पनि पठाउन मिल्ने, टेक्स्ट पनि पठाउन मिल्ने, अडियो पनि सेयर गर्न मिल्ने, सबै सेयर गर्न मिल्ने, त्यसलाई के भन्छौँ? मल्टिमिडिया भन्छौँ है। मल्टिमिडियाको मतलब चाहिँ multimedia means the engaging through the different communications modes is called multimedia, like text, image, videos, audios, whatever whatever है। यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ल अब इलेक्ट्रोनिक म्यासेजको के के हुनसक्छ अरे? इमेल्सहरू, च्याट्सहरू। च्याट्स भनेको सोसल मिडियामा तपाईँले आज क्लास हुन्छ कि हुँदैन, कहिले क्लास हुन्छ, एक्जाम आइसक्यो भन्दै लेख्नुहुन्छ नि, त्यो भनेको के हो? च्याट्स भयो, सोसल मिडिया है। वाट्सएपमा म्यासेज गरेको पनि के रहेछ त? इलेक्ट्रोनिक म्यासेज रहेछ। अब बुझ्नु पर्यो। अर्को भिडियो म्यासेज एन्ड कन्फरेन्स, साथीलाई कल गर्नुहुन्छ कहिलेकाहीँ, ओहो म त यहाँ छु यसो छु भनेर भन्नुहुन्छ, अथवा घरमा कल गर्नुहुन्छ होला, होइन? बोल्नुहुन्छ नि तपाईँले, भिडियो कल गरेर बोल्नुहुन्छ, त्यो पनि के हो भन्दा इलेक्ट्रोनिक म्यासेज हो। अर्को वेबिनार्सहरू भन्छ। वेबिनार्स भनेको चाहिँ विभिन्न सेमिनारहरू चाहिँ इभेन्टहरू अटेन्ड गर्दाखेरि पनि हामीले के गर्छौँ त, त्यो गर्छौँ नि, होइन? प्रेजेन्टेसन कुराहरू हुन सक्लान्, मार्केटिङका कुराहरू हुन सक्लान्, विभिन्न वेबिनार्सहरू हुन्छन्। वेबिनार्स भनेको के भन्दा तपाईँको एजुकेसनल पर्पजका विभिन्न त्यस्तै प्रकृतिका प्लेटफर्महरू होलान्, ती चिजहरू होलान्, जसले तपाईँले के गर्न सक्छ, कम्युनिकेसन सहज बनाउन सक्छ, होइन त? यदि यो जुम थिएन भनेदेखि त अब सोच्नुहोस् त, यो गजबको ट्युसन सेन्टरमा पनि भेट हुँदैन थियो होला, एनडी गुरु प्लेटफर्ममा पनि भेट हुँदैन थियो होला। तपाईँहरू त दुईजना हुन्छ है, दुईतिरको स्टुडेन्ट हुनुहुन्छ यहाँ, गजबको सरको पनि स्टुडेन्ट हुनुहुन्छ नि, एनडी सरको पनि स्टुडेन्ट हुनुहुन्छ, होइन त? भेट हुन्थ्यो होइन त? तपाईँहरू कहाँ पश्चिमबाट हुनुहुन्छ होला, म कहाँ पूर्वबाट छु, त्यही पनि हामी यहाँ सँगै बसेर मैले अहिले भर्खरै बोलेको कुरा तपाईँले सुनिरहनु भएको छ। मैले यस्तो बुझिनँ सर फेरि बुझाइदिनु न भन्दाखेरि तपाईँले भनेको कुरा मैले सुनिरहेको छु। यस्तरी बसेर यहाँ सबैजना बसेर पढ्न पाइएको छ। यो के हो भन्दाखेरि it's all about the electronic messages है त। कुरा बुझ्नुभयो यहाँसम्म? के रहेछ यो? इलेक्ट्रोनिक म्यासेजेस रहेछ, ठिक छ। सकिन्छ, अब सकिन्छ, तपाईँहरूलाई गाह्रो लाग्दैन अब यसमा। ल अर्को छ नन भर्बल म्यासेज, ठिक छ। नन भर्बल म्यासेज भनेको चाहिँ अब अघिसम्म हामीले पढ्दै आएको के के पढ्यौँ सम्झिनुहोस् त एकचोटि, सर सम्झिनुहोस् त ल। माइन्डलाई अलिकति जोड दिनुहोस्, केही फरक पर्दैन, थोरै प्रेसर दिँदा केही पनि हुँदैन माइन्डलाई। ल गरिदिनुहोस् आज, आज माइन्डलाई थोरै प्रेसर दिनुहोस् त। के के पढ्यौँ हामीले सुरुदेखि? आज पढेको युनिटको नाम के अरे हाम्रो भन्नुहोस् त ल। What is the unit that we are studying here? के हो युनिटको नाम? खै यति छिटो सुत्ने बेला भएको छ भनौँ भने सुत्नु पनि भएको छैन होला।
Business communication.
हो, बिजनेस कम्युनिकेसन हो। अब बिजनेस कम्युनिकेसनमा अहिलेसम्म हामीले के के पढेर आयौँ अरे? एउटा रिटन म्यासेज, अर्को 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 Oral, त्यस पछाडि visual अनि इलेक्ट्रोनिक म्यासेज।
Oral message. Oral message. Visual message. अनि
यति सम्झिन पर्यो है। इलेक्ट्रोनिक म्यासेजेस पनि हो र छ भनेर बुझ्नु पर्यो। अब अर्को नन भर्बल कम्युनिकेसन पढ्दैछौँ। नन भर्बल भनेको के होला? के होला, के होला, के होला, के होला, के होला, के होला, के होला भन्नुहोस् त एकचोटि। तपाईँहरूले जे बुझ्नु भएको छ त्यही भन्नुहोस् ल। तपाईँहरूले त्यो पपुलेसन सेन्सस त्यो डेटाहरू प्रेजेन्ट गर्ने बेलामा, सेन्सस भनेको बुझ्नुहुन्छ होइन? सेन्सस भनेको के हो? सेन्सस डेटाहरू प्रेजेन्ट गर्ने बेलामा अब भन्नुहोस् त, त्यो डेटाहरूलाई प्रेजेन्ट गर्ने बेलामा चाहिँ मान्छेहरूले नमस्ते भन्नु पर्यो भने हातले भर्बल कम्युनिकेसनहरू, क्युजहरू युज गरिरहेको हुन्छ नि, एक्जाम्पलको लागि है।
इसारा।
तपाईँले यहाँ तपाईँले यहाँ हो, एक्ज्याक्टली।
इसारा सङ्केतको रूपमा गरिने मेसेज।
तपाईँले मैले यहाँनिर लेखेर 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 भन्नुभन्दा यसरी नमस्ते गऱ्यो भने के हो यो? नमस्ते गर्नु चाहिँ भिजुअल कम्युनिकेसन है। अब मैले हेलो भन्छु, म हाँसिरहेको छु, मेरो आँखाको एक्सप्रेसनहरू आउँछ, यो सबै नन भर्बल क्युजहरू हो। तपाईँ ह्यान्डसेक कसरी गर्नुहुन्छ, तपाईँ नमस्ते कसरी गर्नुहुन्छ, तपाईँको वे अफ टोन स्पिच कस्तो छ, कम्युनिकेसन। तपाईँले के गर्नुहुन्न, तपाईँले लेख्नु पनि हुन्न, तपाईँले चाहिँ बोल्नु पनि हुन्न, जस्ट तपाईँको फेसियल एक्सप्रेसनहरू, तपाईँ कसरी एक्सप्रेस गर्दै हुनुहुन्छ, यी सबै एलिमेन्ट्सहरू र क्युजहरूलाई चाहिँ हामीले नन भर्बल म्यासेजेस भन्छौँ। Without using any words, without using the any spoken words or written, that we can communicate by using the different visual formats like के अरे बडी एक्सपोजरहरू, हामी ह्यान्डसेक कसरी गर्ने, हामी कसरी कोसँग चाहिँ नमस्ते कसरी गर्ने, एटिट्युडहरू के, त्यसलाई चाहिँ हामीले नन भर्बल म्यासेजेस भनेर भन्छौँ। अब योभन्दा अगाडिको तपाईँहरूको एक्जाममा चाहिँ 2080मा नन भर्बल म्यासेजेस किन बढी इफेक्टिभ मानिन्छ अरू म्यासेज भन्दा भनेर आएको थियो है। किन भन्नुहोस् त? यसले प्रोफेसनलिजम दिन्छ। लेख्न बोल्न सबैजनाले सक्छन् भन्ने छैन नि त। यो संसारमा त कोही बोल्न नसक्ने मान्छेहरू छन्, कोही चाहिँ देख्न नसक्नेहरू छन्, होइन, कोही सुन्नै नसक्ने मान्छेहरू पनि छन्। हो, त्यही भएर ती डिफ्रेन्ट डिफ्रेन्ट प्रकृतिका मान्छेहरूलाई बुझाउनको लागि चाहिँ नन भर्बल म्यासेजेस चाहिँ बढी इफेक्टिभ हुन्छ है, बढी इफेक्टिभ हुन्छ, जसले चाहिँ प्रोफेसनलिजम, कोड अफ कन्डक्टहरू, त्यस पछाडि तपाईँको एक्सप्रेसन कस्तो छ, तपाईँको बडी ल्याङ्ग्वेज कस्तो छ, तपाईँको भोइस टोन कस्तो छ, जेस्चर्स कस्तो छ, जसले गर्दाखेरि चाहिँ कम्युनिकेसनलाई इजी, सर्टकट र फास्ट बनाउँछ, जसले गर्दा अरू कम्युनिकेसन्सको टाइप्सहरूभन्दा यो नन भर्बल कम्युनिकेसनको म्यासेजले चाहिँ बिजनेस वर्ल्डमा अलिक बढी इफेक्टिभ मानिन्छ भन्नु पर्यो ल। ठिक छ, के रहेछ यहाँ हेर्नुहोस् त, non verbal messages are conveyed without the word through the body language. Body language भनेको के भने मैले नमस्ते गरिरहेको छु, नबोलिकन भने के भने नमस्ते भने बुझ्नुभयो नि तपाईँहरूले, बुझ्नुभयो कि नै? बुझ्नुभयो होइन। अब मैले चाहिँ यत्तिकै बसेँ, यस्तरी हाँसेँ, के हो यो? फेसियल एक्सप्रेसन भयो कि। ठिक छ। टोन अफ भोइस भनेको अब कसरी बोलिरहेको छु म भन्ने कुरा है, कसरी म बोल्दैछु भन्ने कुराले पनि म्याटर गर्ने पर्यो। कुरा बुझ्नुभयो कि नै? के भयो यहाँ ल्यापटपमा चार्जै भयो नि त। बुझ्नुभयो यहाँसम्म? के रहेछ नन भर्बल कम्युनिकेसन भनेको भन्नुहोस् त एकचोटि फेरि। नन भर्बल कम्युनिकेसन भनेको के अरे?
लिखित रूपमा नभएर साङ्केतको रूपमा, इसाराको रूपमा गरिने म्यासेज।
हो, एक्ज्याक्टली। हामीले नबोल्ने पनि नलेख्ने पनि, जस्ट एक्सप्रेस मात्रै गर्ने, त्यसलाई चाहिँ हामीले नन भर्बल म्यासेजेस भनेर भन्दो रहेछौँ है। यति बुझ्नुभयो होइन? यति बुझ्नुभयो भने चाहिँ यसको इम्पोर्टेन्स के छ भन्ने कुरा हेरौँ ल। एकैछिन म ल्यापटपलाई चार्ज लगाइहाल्छु ल, सकि नै लागेछ। ल, डन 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 डन। त्यस पछाडि यसको युजेस र पर्पोज के छ?
सर कति बजेसम्म क्लास?
हजुर, तपाईँहरूको अकाउन्टको क्लास स्टार्ट भइसक्यो।
कति बजे?
अब 5 मिनट, 2 मिनट, 2 मिनट, सकिन लाग्यो, सकिन लाग्यो। ल, के इलिमेन्ट्सहरू के के याद गर्नु होला है। पछि तपाईँहरू सेकेन्ड इयरमा एक्जाम दिन जाँदा सेकेन्ड इयरको ब्याक छ भने पनि यो भेरी मच इम्पोर्टेन्ट। सबै 50 मार्क्सको यस्तै क्वेसन सोध्छ। Body language, facial expression, tone of voice भनेको तपाईँ पिच कसरी बोल्नुहुन्छ, इम्फसाइज कसरी गर्नुहुन्छ भन्ने कुरा क्या, कति माधुर्यता छ भन्ने कुरा है। अर्को जेस्चरहरू, जेस्चरहरू भनेको चाहिँ तपाईँ कसरी हिँड्नुहुन्छ, कसरी तपाईँले चाहिँ सिग्नल्सहरू दिनुहुन्छ भन्ने कुराहरू हेर्नु पर्यो। ठिक छ। अब यसको इम्पोर्टेन्स के छ त? सिग्निफिकेन्स भनेको इम्पोर्टेन्स है। यसले चाहिँ हामीले के गर्न सक्छौँ? म्यासेजहरू हेर्नको लागि, इजी गर्नको लागि सजिलो हुन्छ होइन। अर्को भनेको चाहिँ अवेरनेसहरू फैलाउनको लागि सजिलो हुन्छ। अर्को भनेको चाहिँ के हो त भन्दाखेरि हामीले के गर्न सक्छौँ त भन्दाखेरि कन्फिडेन्स छौँ कि छैनौँ भन्ने कुरा चेक गर्नको लागि सजिलो हुन्छ। बढीभन्दा बढी मान्छेहरूलाई इङ्गेज गराउन सकिन्छ I contact गरेर, तपाईँको फेसियल एक्सप्रेसनबाट होइन। अर्को भनेको चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि presentations where the enthusiasm is conveyed through the gesture. तपाईँको बडी ल्याङ्ग्वेजबाट, एक्सप्रेसनबाट तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ, तपाईँले अरूलाई कतिको इङ्गेज गराउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ सबै नन भर्बल म्यासेजेसबाट देखाउँछ भन्दैछ।
है। यहाँबाट क्वेसन कस्तो आउँछ एकचोटि हेरौँ ल। यहाँ हेर्नुहोस् त, यहाँनिर यो कहाँ गयो? What is written message? Write an example of written message. यो चाहिँ तपाईँहरूलाई कहिले सोधेको थियो? यो सोधेकै क्वेसनहरू है, मैले यहाँ राखिदिएको, ठिक छ। What is written message? Write the meaning of write message. अनि त्यस पछाडि रिटन म्यासेज भनेको के हो र यसको इक्जाम्पलहरू के के हुन् त्यो सहित दिनुहोस् भनेर भनेको छ। अर्को भनेको is the oral message help to communicate in business peripheral? बिजनेसको वरिपरिमा चाहिँ, बिजनेसको कन्टेक्स्टमा चाहिँ ओरल कम्युनिकेसन्सले हेल्प गर्छ कसरी भन्ने कुरा। अर्को what is the electronic message? Write its components. Electronic message भनेको के हो, यसका कम्पोनेन्ट्सहरू के के छन् भन्न खोजेको छ है। अरू केही हेरौँ, यो युनिट 5 को छ। ओके, अर्को भनेको चाहिँ what is the meaning of non verbal message and is the key success in business organization? Non verbal message चाहिँ बिजनेस अर्गनाइजेसनको की सक्सेस हो त तपाईँले कम्युनिकेसन गर्दाखेरि या होइन? यसलाई एकचोटि स्क्रिनसट लिएर पढ्नु होला। अनि बाँकी रहेको चाहिँ म यो लास्ट इयरसम्म सोधेका क्वेसन्सहरूलाई राखेर तपाईँलाई फेरि क्वेसन बनाएर पठाइदिन्छु र भोलि चाहिँ यो च्याप्टरबाट लास्ट इयरमा सोधेका क्वेसन्सहरू के के छन् भनेर एकचोटि सर डिस्कस गरौँला सुरुमा 5 मिनट। अनि त्यस पछाडि we are moving into our next topics, chapter 5. Okay, ल, this much for today. So thank you very much.
Sir,
अब तपाईँहरूको पिओएम र इकोनोमिक्सको अकाउन्टको क्लासेस पनि सायद म नै लिन्छु होला, हाम्रो मनिष सरको एक्जाम आउँदैछ, let's see है। ल सबैलाई बाई बाई।
सर, सुन्नु न।